को लागि प्रसिद्ध छु र म भित्र भएको क्षमता के छ, मलाई किन मान्छेहरूले फलो गरिरहेका छन् अथवा मेरा कुराहरू मान्छेहरू किन सुन्न चाहन्छन्, यस्ता खालका प्रश्नहरूको उत्तर पत्ता लगाउन सकिएन र मेरो पछाडि ठुलो मास छ, त्यसकारण मैले अरूका कुरा सुनिरहन जरुरी छैन भन्ने सोचको विकास गर्यौँ भने एक दिन हामी नराम्ररी खाल्डामा पर्न सक्छौँ। सबैभन्दा पहिले म भित्र के छ भन्ने कुरा पहिचान गर्नुपर्छ र मैले के दिइरहेको छु त्यो कुराको पहिचान गर्न जरुरी छ। मेरो पछाडि मान्छेहरू किन लागेका छन् र उनीहरूले के प्राप्त गरिरहेका छन् त्यो कुरा बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ। एकपटक एउटा कृषकले आफ्नो गधालाई पछाडि एउटा दुर्गा माताको ठुलो मूर्ति बोकेर कतै लिएर जाँदै थियो। जब मान्छेहरूले दुर्गा माताको ठुलो मूर्ति देखे, नजिक आएर त्यहाँ फुलपातीहरू चढाउन लागे, दर्शन गर्न लागे अनि त्यो मूर्ति बोकिरहेको गधालाई मिठा मिठा घाँसहरू, फलफुलहरू खान दिन लागे। जति गधा अगाडि बढिरहन्थ्यो त्यति त्यति मान्छेहरूले उसलाई सम्मान गरिरहेको महसुस गर्थ्यो। जब गधा यसरी अगाडि बढिरहन्थ्यो, मान्छेहरूको भिड बढ्न थाल्यो। दुवैपट्टि सडकमा मान्छेहरू थिए, फुल फालिरहेका थिए, फलफुल फालिरहेका थिए अनि गधाको सोच परिवर्तन भयो। यति धेरै मान्छेहरूले मलाई यसरी सम्मान गर्छन्, पूजा गर्छन् भने मैले यस्तो गरम भारी बोकेर किन हिँड्नु यो कृषकको? आखिर मैले यो भारी छोडिदिएँ भने पनि मलाई त मान्छेहरूले यत्तिकै पूजा गरिहाल्छन् नि भनेर उसले जबरजस्ती एउटा डिलमा गएर ढाड हल्लाएर दुर्गा माताको मूर्ति भुइँमा खसाइदियो। जब दुर्गा माताको मूर्ति भुइँमा खस्यो, मूर्ति टुक्रा टुक्रा भएर फुट्यो। कृषकलाई अत्यन्तै रिस उठ्यो र उसले के सिरकटनाले गधालाई हानेका थिए, गधा त्यहाँबाट बिजुली चम्के जस्तै गरेर अगाडि भाग्यो। गधाले सोचेको थियो फेरि पनि ती सहरका मान्छेहरू त्यसै गरी उसलाई फुलपाती चढाउँछन्, मिठा मिठा खानेकुराहरू दिन्छन्, तर त्यस्तो केही भएन। जब गधा गाउँमा पस्यो, घर घर नजिक जान्थ्यो, गधा आयो बाली बिगार्छ भन्न मान्छेले ढुङ्गाले हान्न लागे, कसैले लट्ठीले कुट्न लागे। गधा आश्चर्यचकित भयो। अघिसम्म तिनै मान्छेहरू जसले मलाई यसरी पूजा गर्थे, अहिले तिनै मान्छेहरू जसले मलाई ढुङ्गा र लट्ठीले पिटिरहेका छन्। दर्शक महानुभावहरू, कतै तपाई हाम्रो जिन्दगीमा पनि यस्ता कुराहरू त भइरहेका छैनन्। जानी अन्जानी यस्ता खालका अवस्थाहरू सिर्जना हुन सक्छन्। त्यसकारण हामीले हरेक कुरा गर्नुभन्दा, हरेक कामहरू गर्नुभन्दा धेरै पटक सोच्नुपर्छ। जब हामीले सोच्छौँ त्योदेखि पछाडि मात्रै अगाडि बढ्न सकिन्छ। दर्शक महानुभावहरू, हाम्रो भिडियो तपाईहरुलाई कस्तो लागिरहेको छ? यदि हाम्रा भिडियोहरू प्रेरणादायी छन् भने कृपया यी भिडियोहरू लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा भएको बेल आइकन दबाइदिनु भयो भने सबैभन्दा पहिले हाम्रो नोटिफिकेसन तपाई समक्ष आइपुग्छ। बाँकी पल तपाईहरुको शुभ रहोस्। नमस्कार।